सिंध प्रीमियर लीग ने जो ड्राफ्ट की लिस्टें हैं वो अनाउंस कर दी हैं। जब से ड्राफ्ट की लिस्टें अनाउंस हुई हैं, बेतहाशा लोगों ने राब्ता किया, बेतहाशा खिलाड़ियों ने राब्ता किया कि यार उनका नाम नहीं है या किस तरह से नाम आए हैं। तो इस तरह से बहुत सारी बातें पूछी गई। तो ये जो वीडियो इसके हवाले से बहुत इंपॉर्टेंट है, आप मुकम्मल सुनिएगा। और एक काफ़ी लोगों ने मुझे भी कहा कि यार आपने भी मिसगाइड किया है, तो मुकम्मल मैं इसमें आपको बताऊंगा कि इश्यूज़ क्या हुए। सबसे जो पहला जो बेसिक इशू हुआ है फ्रेंचाइजीज़ के साथ, कराची ने और सखर ने अपने ट्रायल्स कर लिए। बकाया जो चार फ्रेंचाइज थी, हैदराबाद, मीरपुर ख़ास, नवाब शाह, लाड़काना, वो भी ट्रायल्स करना चाहते थे, लेकिन एक इशू आ गया बीच में। वो इशू ये था कि इन्होंने डेट अनाउंस की दिसंबर में एसपीएल होगा, और दिसंबर और अभी के बीच में जो टाइम है वो पूरा है वर्ल्ड कप। उस वर्ल्ड कप की वजह से प्लेयर भी मसरूफ़ हैं, उस वर्ल्ड कप की वजह से प्रोडक्शन टीम है वो भी मसरूफ़ है, तो इनके पास टाइम नहीं है। इनके पास सिर्फ 4 अक्टूबर तक के दिन हैं कि 4 अक्टूबर से पहले इनको सारा प्रोसेस कंप्लीट करना है। उसके बाद फिर वर्ल्ड कप जैसे ही ख़त्म होगा तो सिंध प्रीमियर लीग स्टार्ट हो जाएगी। तो इनके पास जो कुछ चीज़ों के लिए टाइम बहुत कम था, इसलिए जो ट्रायल्स थे बकाया, हालांकि हैदराबाद में ग्राउंड की जो है वो बुकिंग हो चुकी थी, ग्राउंड की डिमांड हो चुकी थी, आलमोस्ट डेट अनाउंस होने वाली थी कि उधर एक इशू ये था कि न्याज स्टेडियम हैदराबाद की जो है वो मेंटेनेंस नहीं है, वहाँ पे लाइट कटी हुई थी। लाइट कटने की वजह से वहाँ पे पानी नहीं था, विकेट्स वहाँ पे तैयार नहीं हो सकी, और लाइट का इशू होने की वजह से वहाँ पे जो टीम है उसके जो इक्विपमेंट्स है वो काम नहीं करते, इसलिए ये मजबूरन जो हैदराबाद के ट्रायल से पोस्टपोन करने पड़े और आगे डेट इसलिए नहीं दे सकते थे कि इनके पास टाइम नहीं था। तो इस वजह से जो ये ट्रायल्स होने थे वो कैंसिल हो गए। हो सकता था हैदराबाद ने तमाम फ्रेंचाइजीज़ के ट्रायल कर लेते कि भाई अब बकाया जो भी हैं सब आ जाएं, लेकिन वो ट्रायल नहीं हो सके। इस वजह से ये जो अच्छा, लोगों ने मुझे कहा कि यार आपने मिसगाइड, मैंने मिसगाइड नहीं किया। अगर आप एसपीएल की पेज पे जाएं तो उस पर भी एक पोस्ट आई थी कि हैदराबाद ट्रायल्स कमिंग सून। तो जब मैं तो वही बात करता हूँ जो मुझे पता चलती है, क्योंकि मैं प्रॉपरली एसपीएल का भी पार्ट नहीं हूँ, लेकिन जो वहाँ से बड़े वहाँ पे अच्छा गाइड करते हैं, जो ख़ास तौर पे मलिक साहब हैं और नवेद साहब हैं, बड़ा अच्छा बताते हैं, तो वो फिर मैं बात आगे कन्वे करता हूँ। तो ये था कि ट्रायल होने थे, इस वजह से नहीं हुए। फिर हुआ क्या, फिर आप कहेंगे अगर ट्रायल नहीं हुए तो 204 नाम जो आ गए हैं इमर्जिंग लिस्ट में वो कहाँ से आए? सिल्वर लिस्ट में भी काफ़ी नाम हैं और काफ़ी नाम मिसिंग है। तो ये हुआ क्या है? असल में हुआ ये कि जब टाइम की शॉर्टेज हुई तो इन्होंने फ्रेंचाइज जो ओनर्स हैं उन्होंने अपने वास्ते से या एसपीएल मैनेजमेंट ने अपने उससे कोचेस से राब्ता किया, मकामी स्टेक होल्डर से राब्ता किया। अब वो नाम मुझे नहीं पता, मैं क्योंकि पूरे सिंध की बात है। अब अगर लाड़काना की बात की जाए तो वहाँ के जो कोचेज़ होंगे या वहाँ पे जो स्टेक होल्डर्स होंगे उनसे राब्ता किया गया, और इस तरह से पूरे सिंध में जो स्टेक होल्डर कोचेज़ हैं उनसे राब्ता किया गया और उनसे उनको पूछा गया कि यार आप बताएं कि कौन से वहाँ पे प्लेयर अच्छे हैं। ओवर 23 जो अच्छे थे उनको सिल्वर कैटेगरी में डाल दिया और अंडर 23 जो थे उनको इमर्जिंग कैटेगरी में डाल दिया। तो इस तरह से जो उन्होंने इतनी भी इसमें शफाफियत रखी कि उन्होंने दो चार बंदों से नाम लिए कि यार इसमें जो मुझे बात पता चली कि भाई हमें जो नाम मिले तो फिर उस हिसाब से उन्होंने नाम डाले। अब जो नाम मिसिंग है तो ये जो ब्लेम आ रहा है जो वो सीधा सीधा उन पे आएगा जो वहाँ के मकामी कोचेज़ हैं, जिनसे राब्ता किया गया, जिनसे नाम लिए गए उनको। अब मैं एक मिसाल के तौर पर हैदराबाद में के जो कोचेज़ हैं या कोई भी होंगे, मुझे नाम नहीं पता, उनसे राब्ता हुआ, उनको पूछा गया कि भाई हैदराबाद में अभी अंडर 23 के कौन कौन से प्लेयर हैं जो अच्छे हैं, जिनका रिकॉर्ड अच्छा है या जो अच्छा खेलते हैं, वो नाम लिए गए। फिर उन्होंने नाम दिए, भाई ये नाम। फिर उन्होंने एक बंदा वो एक कोई और एक दो बंदों से राब्ता करके फिर मैच किया कि भाई वाकई दोनों की लिस्ट में ये नाम है नहीं है। इस तरह से करके उन्होंने लिस्ट बनाई हर शहर की, और इमर्जिंग के बाद जो सिल्वर कैटेगरी है उसकी भी लिस्ट इसी तरह से बनाई है। तो ये पूरी इस तरह से लिस्टें बनी हैं और इसमें फिर जो भी प्लेयर उनको अच्छे लगे या जो भी, अब इसमें काफ़ी सारी बातें आप ख़ुद भी समझ सकते हैं कि जिनसे नाम लिए गए हो सकता है उन्होंने काफ़ी नाम ना दिए हों और कुछ उन्होंने अपने दिए हों। ये तो आपको पता है फेवरेटिज्म तो हर जगह चलता है। तो इसमें काफ़ी सारे नाम मिस हैं जो मुझसे जिन ने राब्ता किया, जिन्होंने जैसे अब हैदराबाद नवाब शाह का जो है फर्स्ट क्लास क्रिकेटर है हारिस खानज़ादा, अब उसका नाम नहीं है। माजिद असगर है हैदराबाद का मिस्ट्री स्पिनर, उसका नाम नहीं है। लाड़काना रीजन का कप्तान है फराज अजीज़, उसका नाम नहीं है। लाड़काना रीजन का एक बहुत ज़बरदस्त फास्ट बॉलर आमिर बरोही, उसका नाम नहीं है। एक छोटा बच्चा है 19 का ابھی اچھا پرفارم بھی کیا، وہاج اس کا نام نہیں ہے۔ تو اس طرح سے اب یہ لسٹ ابھی میرے مائنڈ میں نام نہیں آ رہے، کافی سارے جنہوں نے مجھ سے رابطہ کیا، اور کافی سارے ایسے بھی ہوں گے جنہوں نے مجھ سے رابطہ نہیں کیا، تو کافی سارے نام نہیں آئے۔ ایون جہاں سے میں نے معلومات لی تو انہوں نے کہا کہ یار ہمارے بھی کافی بچے رہ گئے، فرنچائز اونرز نے اپنے حساب سے کوچز کو کام پہ لگایا، ان کو کہا آپ رابطے کریں، آپ نام لیں، اس طرح سے نام لے کے ایک پور پھر ان کو جو بھی نام ملے۔ اب اس میں آپ یہ تو نہیں کہہ سکتے کہ یار SPL کی مینجمنٹ کو آپ اس لیے بلیم نہیں کر سکتے کہ 204 نام ہیں، اگر 204 نام میں 15-20 نام اور آ جاتے تو کوئی ایشو نہیں تھا، آگے تو ڈرافٹنگ ہونی ہے۔ تو جو 10-15 نام مس ہیں انڈر 23 میں، جو 10-15 نام مس ہیں اوور 23 میں، اس میں جو مقامی کوچز ہیں ان کی غلطی ہے کہ انہوں نے نام نہیں دیے، کیونکہ یہ لسٹیں ایسے بن نہیں سکتی۔ وہ نہیں جانتے کہ پنجاب کے جو ہیں پلیئرز جو ہیں یا جو کراچی مینجمنٹ ہے، ان کو نہیں پتا کہ ٹنڈو محمد خان میں کون سا پلیئر ہے یا ٹنڈو باگو میں کون سا پلیئر ہے، بدین میں کون سا پلیئر ہے یا لاڑکانہ کشمور کون سے پلیئر ہیں۔ لازمی بات ہے انہوں نے مقامی کوچز سے پوچھا، انہوں نے جو نام دیے وہ نام انہوں نے لسٹ میں ڈالے ہیں۔ اچھا، اب اس حوالے سے یہ بھی بات ہے کہ میں نے جہاں تک سنا ہے کہ اب اس میں کچھ بھی چینجنگ نہیں ہو سکتی، کچھ بھی امینڈمنٹ نہیں ہو سکتی، کیونکہ ان کے پاس ٹائم نہیں ہے۔ کل 4 تاریخ کو ڈرافٹنگ ہے، تو جب کل ڈرافٹنگ ہے تو ابھی کوئی بھی میرے خیال میں نہ پلیئر ان ہوگا نہ آؤٹ ہوگا۔ پھر کل جو ان کی مرضی ہے کہ وہ جو فرنچائز اونرز کی کہ وہ کس کو لیتے ہیں کس کو نہیں لیتے، تو اس طرح کا سین ہے۔ تو میں نے کہا کہ میں کل سے ویٹ کر رہا تھا، کل مجھے ویڈیو رکھنی تھی، لیکن کل مجھے کمپلیٹلی معلومات ملی نہیں، تو میں نے کہا کہ کمپلیٹ معلومات لے کے پھر میں ویڈیو شیئر کروں۔ تو یہ کمپلیٹ معلومات ہے سندھ پریمئر لیگ کے حوالے سے کہ کیوں ٹرائل نہیں ہوئے۔ وجہ یہ تھی کہ ٹائم شارٹیج تھی، گراؤنڈ ملا نہیں جس ٹائم پہ جو ٹائم تھا، اور گراؤنڈ اب مل بھی سکتا ہے لیکن اب ٹائم نہیں ہے۔ کل ڈرافٹنگ ہے، اس کے بعد 5 سے ورلڈ کپ ہے، پروڈکشن ٹیم چلی جائے گی SPL کی، جو بھی لوگ ہیں بزی ہو جائیں گے، پلیئرز بزی ہو جائیں گے، تو پھر ورلڈ کپ کے دوران کوئی بھی نہیں ہے اس، اور ورلڈ کپ کے فوراً بعد SPL start ہو جائے گی۔ تو یہ وجہ ہے کہ بھائی ٹرائلز نہیں ہوئے، اور جو نام لیے گئے وہ لیے گئے مقامی کوچز بھی کہہ سکتے ہیں، اسٹیک ہولڈرز بھی کہہ سکتے ہیں۔ اب یہ نہیں پتا، مثال کے طور پہ لاڑکانے کسی پلیئر کا نام نہیں آیا، اب اس سے اندازہ لگا لے کہ لاڑکانے میں کسی بندے سے انہوں نے رابطہ کیا، کس سے کیا، کیوں کیا، ان سے پوچھا کہ بھائی پلیئر کون ہے، انہوں نے جن پلیئرز کے نام دیے ان کے نام ڈرافٹ میں ہیں، کیونکہ وہ مقامی پلیئرز کو نہیں جانتے کہ بھائی لاڑکانہ میں پلیئر کون سا ہے یا حیدرآباد میں کون سا ہے، میرپور خاص میں کون سا ہے، نوابشاہ میں کون سا ہے۔ ان کو جو نام ملے وہ نام انہوں نے دیے۔ تو یہ پوری کہانی ہے، میں نے کہا پورا ایکسپلین کر کے بتا دوں کہ یہ سندھ پریمئر لیگ میں ایشو ہوا ہے۔ چلیں جی، اب اس حوالے سے ہر چیز کلیئر ہو گئی ہے، اب یہ نصیب کی بات ہے، اللہ کرے ڈیزرونگ پلیئر آگے بھی سلیکٹ ہوں، لیکن کافی ڈیزرونگ پلیئر رہے، ان کے لیے مجھے بڑا دکھ ہو رہا ہے کیونکہ کافی اچھے پلیئر تھے جن کو ہونا چاہیے تھا، تو یہ تو ایک رہے گا افسوس۔ چلیں جی، اپنا فیڈ بیک دیجیے، کوئی ریلیونٹ کوشچن، کوئی امپورٹنٹ کوشچن ہو ضرور پوچھیے گا۔ لیکن کافی لوگ ایسے کوشچن پوچھتے ہیں کہ ہمیں کرکٹ کھیلنا، ہمیں SPL کھیلنی ہے۔ بھائی آپ کیا کھیلیں، کچھ بھی نہیں کھیلے۔ اب اندازہ لگائیں یار، آپ جب کچھ بھی نہیں کھیلے تو آپ سندھ پریمئر لیگ کیسے کھیل سکتے ہیں؟ یہ انٹرنیشنل کیلیبر کی لیگ ہے جس میں انٹرنیشنل پلیئر کھیلیں گے، تو جو بھی نئے پلیئر ہیں ان کو سمجھنا چاہیے کہ پہلے وہ کرکٹ کھیلیں گے، سیکھیں گے، اس لیول پہ آئیں گے، فرسٹ کلاس کے لیول تک آئیں گے، پھر وہ آگے اس طرح کے ایونٹس کھیل سکتے ہیں۔ یہ اتنا آسان نہیں ہے۔ چلیں جی، اپنا بہت خیال رکھیے گا اور good luck to everyone یہ جو پارٹ کریں گے SPL میں۔ اللہ حافظ۔